हाम्रो घरमा बसेको छ। मैले एक समयमा म कोचबिहार हुँदाखेरि एकजना बङ्गालीलाई भने, अब म बजार जाँदैछु, म तैँले ताला खुल्ला राखेर जान्छु, लु तेरो आँट छ भने यो घरमा पसेर के लान्छस् लैजा भनेको। तँ एरकम बोल्छस्, हामी आज तोर सामान चोरी गरे नि जब देखि त के हो बे भने त्यसले, तेरो घरमा सामान चोर्छु हेरौँ त के हुँदछ, लैजा जे लानु मन लाग्छ, तर तैँले कोही देख्दैनस्, त्यहाँ चाहिँ कसै छ म छुइनँ भनेर म गएँ। पछि बेलुका भरे बजार गरेर आउँदा बेलुका त्यसले के भने, दिदी तैँले भनेको हो रहेछ, म त मरेँ अरे। के भने, तेरो किचनमा म नि जिरा लिनु भनेर अलिकति जिरा लानु पऱ्यो, तँलाई भरे भन्नु पऱ्यो भनेर जिरा निकाल्नु यसो हातमा त ल्याएको थिएँ, कसले कसले समातेर बाहिर ठेलिदियो अरे। अनि को भनेर हेर्छ अरे, बाहिर देख्दैन अरे। फेरि गयो अरे, कुन चाहिँ जिस्केको भनेर हेरेर समातेर गयो जान्छ अरे, फेरि समातेर फेरि बाहिर फ्याँकिदिएछ। ए हो रहेछ, को रहेछ तेरो घरमा, म त छुँदिनँ। कहिले पनि मेरो घरमा चोरी पनि भएन। सिलगढीमा मेरो भत्किएको डाङ्नु भत्किएको घरमा बस्थेँ म, थुप्रै मान्छे बस्थे, मान्छेले भन्थ्यो यो मार्ताण्डी खिर्की भत्किएको यस्तो घरमा बस्छ, अर्को घरसँग नि चोरहरू पस्छ, तर पसेन। हालेलुया। प्रभु चाहिँ हाम्रो राम्रो चौकीदार हो है, तर येशूमा चाहिँ त्यो विश्वास राख्नुपर्छ। हाम्रो घरको बिमारीको डाक्टर पनि हो प्रभु। हाम्रो घरमा बिमारी हुन्छ भने त हामीले हेर्नु छुनु पर्दैन, यीशुले छुनुहुन्छ। आमेन। यीशुमा भरोसा गर, यीशुलाई विश्वास गर, तिम्रो विश्वासलाई काम गर्नु दियो। हामी प्रभुलाई भयङ्कर विश्वास गर्छौँ, हामी भयङ्कर बिमारीलाई चङ्गा पार्छौँ, तर हाम्रो विश्वास खै सानो कुरामा अत्तालेर के गरौँ कसो गरौँ के हुन्छ होला भनेर किन शङ्का गर्ने विश्वासीहरूले? मलाई यो शङ्काको आत्मा पट्टै मन पर्दैन, म साँचो भन्दैछु। येशूमा जिउने व्यक्तिको जीवनबाट शङ्काको आत्मा निकाल्नुहोस्। बाइबलले भन्छ शङ्कालाई हटा। म मर्छु भनेर भन्छ भने तपाईँ मर्छ, तर प्रभुले मलाई जीवन दिन्छ, तपाईँलाई जीवन दिन्छ। नकारात्मक होइन, सकारात्मकको शब्द बोल्नुहोस्। यो छोरा यो बिग्रे अब सप्रिँदैन सप्रिँदैन बिग्रिन्छ, तर मेरो छोरा एक दिन राम्रो परमेश्वरले बनाउँछ, बनिन्छ। तपाईँको मण्डलीमा कोही बिग्रेको छ, त्यसको बार बार त्यसलाई बार बार यो राम्रो छैन, यो ठिक छैन नभनिरहनुहोस्, तर यसलाई एक दिन परमेश्वरले बनाउँछ, बनिन्छ भन्नुहोस्, प्रभुले बनाउँछ। तर यो बिग्रेको हुँदैन भनेर त्यसलाई घृणा नफरत गर्दैछ भने परमेश्वर दुखित हुँदैछ तपाईँको लागि। हृदयले हामीले ख्रिस्टको प्रेम गर्न सिक्नुपर्छ। हामी धेरै मान्छेलाई दोषाउँछौँ, फल्ना यस्तो ढिस्का यस्तो, फल्ना राम्रो छैन, तर म कहाँ राम्रो छु? मैले अरूलाई नराम्रो देख्छु भने म राम्रो छुइनँ। हामी आफैलाई निहाल्ने दिन आएको छ। यहाँनिर के लेखेको छ 12मा, किनकि हाम्रो ती लडन्त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानहरू, हाकिमहरू र अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो। तपाईँ र मेरो प्रार्थनालाई रोक्ने दुष्टको आत्मिक सेनाहरू छ स्वर्गीयमा। हाम्रो प्रार्थना छट्टै माथि पुग्दैन। हाम्रो प्रार्थना चाहिँ माथि रोक्नलाई शैतानको दूतको सेनाहरू तयारी छ। प्रार्थना हामीले अर्कालाई जोसाएर प्रार्थना गर्दैछौँ भने तल छाडिदिन्छ हाम्रो प्रार्थना। प्रार्थनामा हामीले विरोध गर्नेलाई आशिष माग्दैछौँ भने माथि पुग्छ आशिष प्रार्थना। अर्कालाई हामीले प्रभु त्यसलाई अन्धा, एउटा बङ्गाली थियो मसँग प्रार्थना गर्थ्यो, त्यसलाई कुटेको रहेछ उहिले, प्रभु ओइ व्यक्तिको अन्धा बनाइदिउन्, चोक बन अन्धा गरिदिउन् भन्थ्यो क्या जहिले जहिले त्यसले त्यसो भन्थ्यो। मैले भन्थेँ हेर तैँले त्यसो भन्नु हुँदैन, हामी यीशुको जन हो, त्यसलाई आशिष माग्नुपर्छ। हामी त बोल भयो भन्थ्यो, त्यो आफै अन्धा भयो। आज हामीले अर्कालाई श्राप हामीलाई श्राप लाग्छ। बाइबलले भन्छ तेरो शत्रु भोकाउँछौँ खुवा, तिर्खाउँछौँ पिला, यसो गर्नाले तैँले शत्रुको थाप्लोमा आगोको भुप्रो खनाउने छस्। आगोको भुप्रो भन्दा चाहिँ चुलाको भुप्रो नखनाउने, फेरि परमेश्वरको आत्माको भुप्रो खनाउने हुन्छ। त्यो मान्छेको भित्रको पापहरू जलेर खाक भएर पश्चाताप गरेपछि त्यो मान्छे परमेश्वरमा फर्किन्छ भने तपाईँ र म आशिषित हुन्छ। किनभने पहिलो पत्रुस 4:8 भन्छ असङ्ख्य पापहरू ख्रिस्टको प्रेमले असङ्ख्य पापहरू ढाक्नेछ। तपाईँ र मैले जस्तै मान्छेलाई प्रेम गर्छौँ त्यसको पाप ढाक्नेछ। हालेलुया। परमेश्वर यति महान हुनुहुन्छ। यो दिनहरूमा प्रभुले मलाई हरेक मिलापको, प्रत्येक परिवारमा मिलापको आत्मा दिँदै हुनुहुन्छ।
म योपालि काठमाडौँमा गएँ, परमेश्वरले मद्वारा बिछिटेकाहरू नमिलेकाहरूलाई परमेश्वरले मिलाप गराउनु भयो। हजुर, हिजो दमकमा आएँ, दमकमा पनि प्रभुले अस्तिको दिन त्यही काम गर्नुभयो। म सिक्किम गएँ, सिक्किममा हस्बेन्ड वाइफ डिभोर्स हुन आँटेको रहेछ, मेरो घरमा आयो, उहाँहरूलाई प्रार्थना गरेँ, परमेश्वरले मिलाप गराउनु भयो, डिभोर्स तोड्नुभयो। पवित्र आत्माले चाहिँ फुटेकालाई जोड्ने काम गर्छ, भत्किएकोलाई बनाउने काम गर्छ, म भन्ने कुरालाई झुकाएर नम्रतामा ल्याउँछ। पवित्र आत्माले चाहिँ अन्य भाषा बोल्ने अगमवाणी बोल्नेले कहिले मान्छेको विरोध गर्दैन, कहिले मान्छेलाई दोषाउँदैन, कहिले मान्छेलाई नराम्रो नजरले हेर्दैन। हामी एकता सङ्गतिमा बसेर, संयुक्त पूर्वेली एकता जागृतिमा हामी बसेका छौँ। 2 दिन बसेर हामी अर्कालाई फेरि पनि पक्षपात गर्छौँ भने हाम्रो आशिष चाहिँ शैतानले खाइसकेको हुन्छ। हाम्रो जागृति भनेको परिवारमा हो। पहिला हस्बेन्ड वाइफमा, त्यहाँदेखि सासू ससुरा, छोरा बुहारी छोरी ज्वाइँ, आमा बाउ छोरा छोरी, पहिला जागृति आउनुपर्छ एकतामा। त्यहाँदेखि हाम्रो छिमेकीमा, हाम्रो मण्डलीमा, हाम्रो गाउँमा एकता आउनुपर्छ। 2 दिन सेवा सेमिनारमा बसेर गएर हामी जस्तोको तस्तो हुन्छ भने कहिले पनि हामी आशिषित बन्दैनौँ। फेरि अर्को साल पनि त्यही त हो, सेमिनारै आउँछ। परमेश्वरले मलाई डे बाई डे बाई परमेश्वरले अहिले मलाई बोल्दै हुनुहुन्छ, बदली गर्दै हुनुहुन्छ। मैले पनि प्रभुको विरुद्धमा धेरै पाप गरेँ, मैले पनि प्रभुमा पुरा घमण्ड गरेँ। मैले दान वरदान पाएर पनि म सठिक ढङ्गमा मैले सेवाकाई नगरेको कारणले मैले धेरै धेरै दर्दहरू सहन पर्यो, धेरै चोटहरू सहन पर्यो। मेरो बोली मुख छुच्चो भएको कारणले मैले घरमा पनि जसलाई तँलाई टोक्ने गर्थेँ, जसलाई तँलाई गाली गर्ने गर्थेँ। परमेश्वरको आत्माले मलाई देख्नुभयो, तँ आफै ठिक छैनस्, तेरो जीवन ठिक छैन। जुन दिनदेखि प्रभुलाई मैले यो कुरा मानिलिएँ, म ठिक छुइनँ, मेरो कारणले मेरो परिवार, मेरो मण्डली, मेरो घर बिग्रिँदैछ भने प्रभु मलाई क्षमा गर्नुहोस्। जब मैले पश्चाताप गरेँ, प्रभुले आज मेरो जीवनमा नम्रतामा परिवर्तन गर्नुभयो। मेरो प्रिय हो, हामी कति छौँ, हामी भयङ्कर सेवाकाई गर्छौँ, हामी ठिक छौँ, हामीले ठुलो ठुलो मिराकल्सका काम गर्छौँ, हामी इन्टरनेसनल स्पिकर भएर सेवाकाई गर्छौँ, तर हामी परिवारमा, व्यक्तिमा हाम्रो व्यवहार कस्तो छ, हाम्रो कस्तो छ व्यवहार? मलाई प्रभुले, म त्यही भन्छु, बहिनी नानी गालामा हात नलाउनुहोस्, प्रभुसँग म त्यही भन्छु, प्रभु मलाई तपाईँले चलाउनुहुन्छ भने पहिला मलाई बनाउनुहोस्, पहिला मलाई झुकाउनुहोस्, अनि मेरो परिवारलाई बनाउनुहोस्, मेरो छोराछोरीलाई बनाउनुहोस्, मेरो घरलाई बनाउनुहोस्। मेरो कारणले मेरो परिवारबाट तपाईँको खिल्ली हुन्छ भने म सेवाकाई गर्दिनँ। प्रभुलाई मैले बार बार भनेको छु। मेरो प्रिय, आज हामी ठिकै छौँ भन्छौँ, बाहिर जान्छौँ, सेवाकाई गर्छौँ, घरमा गएर अनमेल र तितोपना छ भने प्रभुको विरुद्धमा हामीले पाप गरेका छौँ। हामी कुनै कुराको लडाइँ गर्ने होइन कुनै, तर संसारको अन्धकारका शासकहरू, दुष्टैको सेनाहरूको लड्नमा लड्नलाई अब हामीले हतियार धारण गर्नुपर्छ, सत्यताको हतियार धारण गर्नुपर्छ। हामी इसाईहरू त पार्टीमा त छैन होला नि, यहाँ कतिजना पार्टी पोलिटिकमा हुनुहुन्छ, हात उठाउनुहोस् त। सेवामा, पार्टीमा समय प्रभुलाई दिएर तपाईँ पार्टीमा हिँड्दैछ हुनुहुन्छ कि पार्टीलाई प्राथमिकता दिएर सेवामा हिँड्दै हुनुहुन्छ? हजुर, सेवा पनि गर्दैछौँ भन्ने एकदमै राम्रो हो, तर सेवाभन्दा ठुलो, पार्टीभन्दा ठुलो सेवा हो। प्रभुसँग भन्नुहोस्, प्रभु म पार्टीमा हिँड्दैछु, तर यो पार्टीमा हिँड्दा हामी राम्रो बोलेको हुँदैन, होइन? जब म एक जग्गा गएँ, अनि आइतबार चर्च लाग्छ हाम्रो इन्डियामा, आइतबार चर्चमा जाँदै थिएँ म, अनि एउटा कालो झन्डा लिएर फल्ना मुर्दाबाद फल्ना जिन्दाबाद भन्दै जाँदै थियो क्या एउटा मण्डली डल्लै। अनि मैले छक्क परेँ, यो को हो भन्दा चाहिँ यिनीहरू विश्वासीहरू हो, यिनीहरू आज चर्च बन्द गरेर जाँदै। मलाई पुरा खतरा लाग्यो, डर लाग्यो, यो कालो झन्डा त मृत्यु पो देखाउँछ त बाइबलको वचनले भने। पछि त्यो मण्डलीमा धेरैजना सुसाइड भएर मरे, धेरै मण्डलीमा सुसाइड भएर मर्यो। आज मण्डली सुसाइड भएर मर्दैछ। अस्ति भर्खर भर्खर हामीले सुन्दै थियौँ नेपालमै एकजना पास्टर बाउको छोरी घरमै बिख खाएर मरेको। किन आज यस्तो हुँदैछ? एकजना पास्टर मैले नेपालमा सुने शनिबारको दिनमै दैलोमा झुन्डेर मऱ्यो अरे। किन आज त्यस्तो? आज हाम्रो परिवारमा किन झुन्डेर मर्दैछ? किन एक्सिडेन्ट भएर मर्दैछ? किन पोइजन खाएर मर्दैछ? किन एक दोस्रालाई हत्या गरेर मार्दैछौँ?
आज हामीले यसको आज्ञा पालन गरेका छौँ भने यस्तो घटना आउँदैन। परमेश्वरको नजरमा हामी इमान्दारी छ भने यस्तो कुरा हुँदैन। हामी कतिपल्ट आफ्नो दास दासीको विरुद्धमा बोल्छौँ, अभिषेक भएको जनको विरुद्धमा नबोल भनेको छ भजन सङ्ग्रह 105:15 मेरो अभिषेक भएको जनलाई नछो, मेरो अगमवक्ताहरूको हानि नगर भनेको छ। हामी धेरैपल्ट मण्डली गुटबन्दी पसेको छ, मन पर्नेलाई वर, मन नपर्नेकोलाई पर। यसले योपालि मैले ठुलो वज्रपात पाएको छु गुटबन्दीले गर्दा। पार्टी आफ्नो जातको पार्टी, आफ्नो मान्छेको पार्टी, आफ्नोलाई चेप्दा, आफ्नो जातलाई चेप्दा म भन्ने कुरा लिएर मैले ठुलो वज्रपात भयो मलाई। र प्रभुसँग म रुएँ, म प्रभुसँग रुएँ, प्रभु न्याय चाहिँ तपाईँको हातमा छ। मेरो प्रिय हो, मण्डलीमा गुटबन्दी हुँदैन, मण्डलीमा पार्टी हुँदैन। यो परमेश्वरको भवन मण्डलीभित्र पार्टीको कुरा नगर्नुहोस्। तपाईँ पार्टीमा जानुहुन्छ खोज राम्रो हो, तर मण्डलीमा आएर मेरो पार्टीमा यस्तो भयो, फल्नाले यस्तो गर्यो, तपाईँ कुरा नगर्नुहोस् मण्डलीभित्र। यो पनि परमेश्वरको विरुद्धमा पाप हो। होसियारी। बाहिर तपाईँ जे गर्नुहुन्छ पवित्र भवनभित्र यस्ता कुरा गर्नु सबैभन्दा खतरा डरलाग्दो कुरो। यस कारणले यहाँनिर भनेको छ नि 13, यसै कारण परमेश्वरको सारा हात हतियार उठाउ र खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुने सक्नु। अब यो खराब दिन अन्तिम दिन आएको छ, कति बेला के हुने हो कसो हुने हामीलाई थाहा छैन, तर अब परमेश्वरको हतियार उठाउने दिन आयो। अहिलेसम्म जे गर्यो गर्यो, म पनि ठिक थिइनँ, तपाईँलाई भन्दैछु। हिजोसम्म म पनि राम्रो थिइनँ, म पनि घमण्डी छुच्ची, म पनि अरूलाई दोषाउने, म पनि परमेश्वरको विरुद्धमा गल्ती गर्थेँ, मैले स्वीकार गरेँ। तर यो दिनहरूमा प्रभुले मलाई कायल बनाउँदै हुनुहुन्छ। जब मेरो जीवनमा जब वज्रपात आयो, परमेश्वरले भन्नुभयो, तँलाई मैले शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हालेको झैँ संसारको भट्टीमा हाल्दैछु, किन मैले तँलाई एउटा असल सुन बनाउन चाहेको छु। अनि एकजना वक्ताद्वारा मलाई काठमाडौँमा एउटा अमेरिकन वक्ताले मलाई भन्नुभयो, तपाईँलाई अब आउने दिनमा प्रभुले महान चलाउँदैछ, तपाईँलाई शक्तिशाली बनाउँदैछ, तर प्रभुले तपाईँलाई भट्टीमा हाल्दैछ। हालेलुया। परमेश्वरको काम गर्नु सजिलो छैन। म सेवा गर्दा मलाई भन्ने निन्दा आउँछ, हामी दुःख नगर्नु पर्ने रहेछ। धन्यवाद, त्यसको न्याय परमेश्वरले गर्छ, होइन त? अनि के लेखेको छ त्यहाँनिर? 12 खुट्टामा मिलापको एक नम्बर, यसकारण आफ्नो कम्मर सत्यताले कस, सत्यताले कस भनेको छ। कम्मर सत्यताले कस भनेको चाहिँ सत्यलाई किन सत्यलाई नबेच, बाइबलमा छ नि है। बाइबलमा परमेश्वरले सत्य कुरा मन पराउँछ, झुट बोलाउँदैन। तर हामी क्रिस्चियनहरू धेरै झुटा बोल्छौँ, पैसामा झुटा बोल्छौँ, उमेरमा झुटा बोल्छौँ, कति कुरामा हामी झुटाहरू छौँ, हामी लोभीहरू छौँ। पैसाले गर्दा धेरै मान्छेले झुट बोल्छ। एउटा मण्डलीमा म सेवाकाई गर्नु गएको थिएँ नेपालीमा, नेपालमै भन्दिनँ म त्यो जग्गा। अनि सेवाकाई गऱ्यौँ, त्यो दिन बेलुका परमेश्वरले महान काम गर्नुभयो। तर रातभरि त मलाई चाहिँ एक जग्गामा सुताउनु भयो, उनीहरू चाहिँ रातभरि बसेको भए। म चाहिँ ला उनीहरू चाहिँ सेवाकाई गर्ने, म चाहिँ सुतिनँ भनेर च्याइरहन्छु नि म त। कस्तो सेवा भने त पैसाको सेवा पो रहेछ। एकजनाले मलाई योपालि 1 लाख दिनु पर्यो भने एउटाले लो अस्ति चलाएको 50,000 पैसाको पो त्यो गुटबन्दीको के भन्दछ त्यसलाई त छक्कै परेँ म त, त्रो सेवा भएर त त्यहाँ पैसा। अनि एकजना बहिनीले 1,13,000 थैलीमा पटक्क हालेर बोक्यो। मैले 1,13,000 पाएँ नि भनेर हामी सँगै निक्लेर गयो। अनि ल आमा जय मसीह जानुहोस् ल भनेर बिदा भएर गयौँ। अनि त्यो बहिनी गएन भयो अर्को गाडीमा, हामी भोलिपल्ट त्यो बहिनीको फोन आयो, मेरो 1,13,000 कहाँ झऱ्यो झऱ्यो रुँदै फोन गरेको। अब त्यो 1,13,000 दिनै पर्छ उसले इन्ट्रेस्टमै। हामीले प्रभुको विरुद्ध पवित्र भवनभित्र पैसाको गुटबन्दी देखेँ मैले। यस्तो हुनु हुँदैन। हाम्रो इन्डियामा चाहिँ यस्तो चाहिँ दिँदैन। पैसाको गुटबन्दी, पैसाको हिसाब किताब, पार्टीको हिसाब किताब, परमेश्वरको पवित्र भवनमा चाहिँ पार्टीको हल बनाइदिएको छ, पैसाको ब्याङ्क बनाइदिएको छ। होसियारी हुनुहोस्, परमेश्वरले यो मन पराउँदैन। त्यो मण्डली यति डरलाग्दो भयो, आज त्यो मण्डली छैन भनेको सुन्दैछु म। खतरा छ।
काठमाडौँमा धेरै दिदीबहिनीहरूले मलाई भन्यो, नाना हामी त ढुकुटीमा खेल्दैछौँ कि पुरा फाइदा रहेछ भने। मैले अब यो त लोभले लाभ लाभले बिलाप हुन्छ, हुँदैन, तपाईँलाई पनि हामी सेवामा सपोर्ट गर्छौँ। मलाई पनि लोभ देखाइहाल्यो उनीहरूले, हामी केही गर्छौँ कि यति यति काल आउँछ कुनै है तपाईँहरू के हुन्छ भनेर भने। त्यसको 2 वर्षमा जाँदा चाहिँ उनीहरू आफैले भने, नाना हामी त लोभले लाभ लाभले बिलाप अरे, ढुकुटी गएछ, कसैको दोकानै बन्द, कसैको नानीको कलेजै बन्द, कति डरलाग्दो समस्या, कोही झगडा परेर पैसाको लागि कुट्टापिट विश्वासी। आज मेरो प्रिय हो, हामीले कस्तो प्रकारको सेवाकाई गर्दैछौँ? पैसै पाउने हिसाबको सेवाकाई गर्दैछौँ, आफ्नै स्वार्थ राखेर सेवाकाई गर्दैछौँ कि त प्रभुको शक्ति पाएर प्रभुको राज्यको निम्ति तयारी हुने सेवाकाई गर्दैछौँ? सत्यताले कम्मर कस भनेको छ नि। आज दाजुभाइले बेल्ट बाँध्छ, दिदीबहिनीले पोटका बाँध्छ होइन, तैपनि इन्जार त बाँध्छ, किनभने बाँधेन भने खोलेर त्यसको नङ्गता देख्छ, शरममा पर्छ होइन त जो पनि। त्यसले गर्दा केही न केही त कस्छ नि कम्मरमा। आज हामी कतिपल्ट सत्यतालाई कम्मर कस भनेको छ नि। हाम्रो सत्यताले, हामीले सत्यलाई अप्नाएर सत्यताले कम्मर कसेन भने हाम्रो पनि कति पापको वस्त्रहरू चाहिँ धार्मिकताको वस्त्र खोलेर पापका कुराहरू हाम्रो नङ्गता देख्छ परमेश्वरले। हाम्रो धार्मिकताको वस्त्र खोलिन्छ मेरो प्रिय हो, हामीले सत्यतालाई अप्नाएन भने तब चाहिँ हाम्रो नङ्गता चाहिँ परमेश्वरले देख्नुहुन्छ। हाम्रो धार्मिकताको वस्त्र खोलेर आत्मामा हामी नङ्गा भएको। जब हामी नङ्गतामा हुन्छौँ हामी परमेश्वर सामने शरममर्द हुन्छौँ। तर हामी जब त्यसलाई कस्छौँ नि, पेटीहरू कस्छ नि निकै बल ताकत आउँछ होइन। मान्छे पुरुषहरूले पेटी बल्ट गर्छ, त्यो हिँड्न पनि सक्छ। पेटी लुज भयो भने मान्छेलाई पनि अप्ठ्यारो, हामीलाई पनि पेटीकोटहरू लुज भयो भने कस्तो गर्नु, त्यस्तै हो। हामीले कहिले पनि सत्यलाई लुज नबनाऊ, कस्छौँ, त्यसले हामीलाई ताकत दिन्छ। हालेलुया। सत्यताले कम्बर कस्छ। अनि अर्को चाहिँ छ छातीमा पाता, धार्मिकताको छातीमा पाता लाएर खडा हो। धार्मिकताको छातीमा पाता, अस्तो म फल्ना हो भन्ने छातीमा हुन्छ नि है केही चिनरी। आज तपाईँ र मेरो चिरानी चाहिँ छातीमा यीशुको चिनरी। तपाईँ र मेरो व्यवहारमा, बोलीमा, उठाइमा, बसाइमा, खाइपिमा, हरेक देखरेखमा तपाईँ र मेरो चाहिँ छातीबाट यीशुलाई मान्छेले चिन्नुपर्छ। हालेलुया। ए क्रिस्चियन भन्छ ऊ त्यस्तो त रहेछ, यीशु भाइलाई चिनेको भन्छ ऊ मतवाला पो रहेछ। मतवाला नचिन्नुहोस्। यीशुलाई पाएको व्यक्तिले चोरको नाम नपरेको होस्, यीशुलाई पाएको व्यक्तिले आज वेश्याको नाम नआएको होस्, यीशुलाई पाएको व्यक्तिले एडिक्टको नाम नआएको होस्, तर येशूको छातीको पाता धार्मिकताको हाम्रो कामले यीशुको परिचय हुन सकेको होस्। हामी जब हामी धार्मिकताको काम गर्छौँ यीशुको परिचय हुन्छ, अधार्मिकताले चाहिँ शैतानको परिचय हुन्छ है। अनि छातीमा पाता धार्मिकता छ, अरू खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लाऊ। कस्तो मिठो कुरा। जुत्ता भनेको त सुसमाचार पो रहेछ। सुसमाचार प्रचार गर्नु जानुपर्छ, जानुपर्छ, जानुपर्छ भनेर मान्छेहरू कस्छ। सुसमाचार प्रचार गरेर जीवन चाहिँ सुसमाचार योग्यको छैन भने लाभ भयो। अहिले यो डाँडामा प्रचार गरेर आउनुहोस्, तर तपाईँको व्यवहारमा चाहिँ झै झगडा नराम्रो कुराहरू छ भने तपाईँको सेवाकाई व्यर्थको हो। यसै कारणले मत्ती 7:21 प्रभुले भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यमा प्रवेश गर्ने छैन। त्यो दिन तिमीहरूले भनेछ, प्रभु हामीले तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा हामीले नयाँ भाषाहरू बोलेनौँ, तर साँचो साँचो म भन्छु, ए अधर्म काम गर्ने मबाट दूर हौ। हामीले अन्य भाषा, अगमवाणी, दर्शन, अचम्म काम गरेर हामी स्वर्ग जाँदैनौँ जबसम्म हाम्रो जीवनबाट ख्रीष्टको परिचय हुँदैन। मिलापको सुसमाचार भनेको चाहिँ हाम्रो परिवारमा एकता, मण्डलीमा एकता, संस्थामा एकता, सबै विश्वासीमा एकता आउनुपर्छ। यीशुको रगतले किनेको हामी एउटै छोराछोरी हौँ। त्यो मण्डली यस्तो, यो मण्डली हिजो पास्टरले पनि भन्दै थियो, यो मण्डली यस्तो, त्यो मण्डली यस्तो, मलाई मन पर्दैन, म सबै मण्डलीमा जान्छु। अघि बिहान पनि म बात गर्दै थिएँ, म एल्सा दाई पनि पहिला म एल्सा दाईको यो बेला रोमन क्याथोलिकमा पनि जान्छु, मलाई जता भ्याउँछ म त्यतै जान्छु। म सेना यो सेनामा पनि जान्छु, सबै चर्चमा जान्छु। बाइबलले सिकाउँदैन त्यो मण्डली नजा। प्रभुको वचन चाहिँ सबैमा एउटै छ। होला कतिमा झुटा शिक्षाहरू छ, हामी सतर्क हुनपर्छ। बाइबलले भन्छ झुटा कुराहरू के के हो त्यो सिकाएको छ, त्यो कुराबाट हामी सतर्क हुनुपर्छ।
हौ त्यो पेन्टेकोसलमा हामी यहाँनिर अर्कै मण्डलीको त्यो जान्न, त्यो होइन। तर संयुक्त आमाको एकता मण्डली यहाँ कति राम्रो कुरा छ। आज जब क्रिस्चियनहरूलाई आज यो चर्च सेवकाईमा बस्दा मात्रै एकता होइन, तर यो पास्टरमा एउटा मण्डलीमा केही पऱ्यो भने सबै मण्डली जम्मा हुनुहोस् त, त्यो चाहिँ एकता हो। हालेलुया। अनि त्यो एकताले गर्दा चाहिँ प्रभुलाई नचिन्ने ऐसाले पनि अब क्रिस्चियनहरूको समाज कति ठुलो हौ, कति राम्रो, उनीहरूलाई केही भने यत्रो मान्छे जाँदो रहेछ, हट्टेरिका कति राम्रो कुरा हौ। त्यो चाहिँ एकता हो। चर्चमा एकता भएर, सम्मेलनमा एकता भएर होइन, तर जब दुःख र कष्ट पर्छ कसैलाई, त्यहाँनिर सबैले हात बटाउँछ, त्यो चाहिँ एकता हो। हामी धेरै लोभ गर्छौँ, त्यो त्यसलाई दिन्छ अरे यहाँ मेरो भएकोमा भनेर है, हामीलाई लोभ लाग्छ। तर सबैको हात एक हुनपर्छ। एउटा औँलीले कसैलाई यसो कुट्नुहोस् त केही पनि हुँदैन, एक मुड्की हिर्काउनुहोस् त त्यसलाई दुख्छ। आज हामी इसाईहरू एक हुन्छौँ भने शैतान दुख्छ है, शैतानलाई आइया सही विश्वासी एक भएर प्वाक्क त्यसलाई हिर्काउन यीशुको नाउँमा, त्यसलाई दुख्छ। तर म एक्लैले यीशुको नाउँमा जा जा शैतान जा ल, जा न हौ जा भन्दा त झन् पस्छ यहाँ। काले कुकुरलाई जान का बच्चा जा जा बच्चा जा जा भने पनि जाँदैन, जा भने पनि टाप लाउँछ शैतान। आज बाहिर बाहिर र बाहिर बात मार्दै हुनुहुन्छ, बाहिर वचनतिर ध्यान लाउनुहोस्। परमेश्वरको दासहरू बाहिर बस्दा भित्र परमेश्वरको वचनमा ध्यान लाउनु पर्छ है भाइ बहिनीहरू सबै। म त एकदम भन्न मनपर्छ। अनि हामीले शैतानलाई खेट्नुको लागि चाहिँ परमेश्वरको शक्ति पाउनुपर्छ। धेरैजनाहरू छ, धेरैजना चाहिँ प्रभुको म सेवकाई गरेँ भन्छ, धेरैजना मेरामा प्रार्थना गर्न आयो, कतिजना गाउँको सेवकाई गर्ने अगुवा आमाहरू पनि प्रार्थना गर्नु आयो धेरैजना। तर जब प्रार्थना गर्यो, म यसलाई खान्छु, म यसलाई खान्छु भनेर लड्यो। केले खाएको? यीशुले म खान्छु भन्छ शैतानले। त्यो आमाले किन त यो आमाकोमा पसेर खान्छु भन्छस् भन्दा यसको ओठ कम्ती छुच्चो छैन, अर्का कुरा गर्छ, मान्छेलाई जहाँ भए त्यतै बोल्छ, अन्त यसको ओठबाट म पसेको भने शैतान। आमा दिदी म थुतुना साह्रो तिखो हुन्छ, सुँगुरले चारो टोक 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 खान्छ नि अगाडि महिला, सुँगुरले केही पनि राम्रो खाँदैन। हाम्रो बोलीमा पनि कहिले राम्रो छैन। हामी अशुद्ध बोलीहरू बोल्छौँ, श्रापका कुराहरू बोल्छौँ, झुटका कुराहरू बोल्छौँ, मान्छेलाई कुरा गरेर मान्छेलाई ढाल्ने कुराहरू गर्छौँ, मान्छेलाई भनी गर्छौँ। आज मेरो प्रिय हो, तपाईँ र मेरो जीवन चाहिँ सुसमाचारको मिलापको सुसमाचारको काम हुनुपर्छ। हाम्रो परिवार सबै मिलेर एकतामा सुसमाचार, हाम्रो परिवार एक आउनुपर्छ। जब हामी एक जग्गामा प्रचार गर्न गएको थियौँ, एकजना बुढो मान्छेले के भन्यो भने मलाई, तिमीहरू क्रिस्चियनहरूको बेहोरा छैन, हामीलाई शैतान भन्छ भने। होइन तपाईँलाई होइन भनेर मैले भने। देखेको क्रिस्चियनहरू माथिल्लो घरमा एउटा क्रिस्चियनहरू बुढा चाहिँ जहिले मात्छ, बुढाबुढी झगडा पर्छ। एक दिन बुढा झुन्डेर के अरे भिरबाट फला हिँडेर मर्नु गएको रहेछ। फला हिँडेको त भरे त हाफपेन्ट त अङ्कुशेमा अल्झेर बाँचेछ अरे। के साह्रो गवाई। आज हामी कतिपल्ट यस्तै काम गर्दैछौँ नि मेरो प्रिय। आज हाम्रो जीवनको गवाई यस्तै छ। बुढाबुढी लाक्पा परेको गवाई, दिदी बहिनी झगडा झगड परेको गवाई, मुख छाडेको गवाई, थोत्दैन गवाई। यस्तो मिठो मिठो गीत गाउँछौँ है चर्चमा आएर। बाहिर गएपछि हिन्दी फिल्मको गीत फेरि कम्ती आउँदैन। फेसबुकको गवाई। अहिले आमाहरू तपाईँहरू त छैन होला, तर कतिजना आमाहरू बाउदेखि लुकेर बोयफ्रेन्ड बनाएर कम्ती गवाई रहेनछ। फेरि बाउहरूले पनि बनाउँदछ आमाहरूको गर्लफ्रेन्ड। गर्लफ्रेन्ड र बोयफ्रेन्डले आज धेरै मानिसहरूको जीवन बर्बाद भयो। आमाले भात डराएर दाल डराएर फेसबुकले गर्दा बाउले कुटेर केही छैन। बाउहरूले फेसबुक हेरेर ड्युटीबाट धेरै ढिलो आएर आमाहरूको झगडा केही छैन। आज हामी यस्ता कुराबाट रहन अलग हुनुपर्छ। प्रभुले तपाईँ र मलाई अनन्तको राज्यमा जान सिकाएको छ। हामी असल इमान्दारी बन्नलाई आफ्नो शिरको लोग्नेलाई एकदम इज्जत गर्नुपर्छ। श्रीमानहरूले पनि श्रीमतीलाई आफ्नो करङ सम्झेर माया गर्नुपर्छ।
परिवारलाई चाहिँ एकतामा चाहिँ त्यस्तो हुन्छ। जब आमा बाउ एकता हुन्छ नि, नानीहरूमा पनि त्यो मिलाप आउँछ। आमेन। आमा बाउले जे गर्छ छोराछोरीले त्यही गर्छ। अनि मिलापको सुसमाचारको जुत्ता लाऊ र ती बाहेक विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरूकोले दुष्टको सबै अग्निमा निभाउन सक्ने। विश्वासको ढाल उठाऊ, विश्वासलाई काम गर्न देऊ, विश्वासको ढाल उठाऊ। तपाईँलाई यस्तो यस्तो खबर आयो भनेर भन्यो, तपाईँ सेवामा छ भने प्रेस the Lord होस् भए होस् भनेर हामी ढाल उठाउँछौँ भने त्यो कुरालाई प्रभुले हटाउनुहुन्छ। हामी तपाईँलाई कुट्नलाई तरवार लिएर एउटा मान्छे आयो भने तपाईँलाई मार्नलाई तरवार लिएर एउटा मान्छे आउँदैछ भने म प्रभुमा विश्वास गर्छु त्यो मान्छेलाई रोक्छ भनेर आफ्नो काम चाहिँ प्रभुको गरिरहनु, त्यो मान्छेलाई रोक्ने काम परमेश्वरले गर्छ। हालेलुया। त्यसले मलाई तरवारले मार्न आयो, म पनि त्यसलाई दिन्छु भनेर त्यहाँ जान्छ भने त्यसले मार्छ। विश्वासको ढाल उठाऊ। आज हाम्रो विश्वासको ढाल कतिको छ त? जति सेवाकाई गरे पनि सानो कुरामा निराश भइहाल्छ। के गरौँ नि, कसो गरौँ, के होला, अत्तालिएर किन त्यस्तो हुनु? हामी सेवाकाई गर्ने मान्छे हो, मरे पनि मरोस्, बाँचे पनि बाँचोस्, प्रभुको हातमा छ। म त्यही भन्छु सबैलाई, मृत्यु र जीवन प्रभुको हातमा छ। मर्नै छ भने त्यो मान्छे मर्छ, हामीले जति गरे पनि बाँच्दैन। बाँच्नु छ भने त्यो मान्छेलाई नहेर्दा पनि प्रभुले बचाउँछ। हाम्रो मुटु कमजोर छ, हाम्रो मुटु चाहिँ कुखुराको छ। सानो कुरोमा हामी मुटु हल्लिहाल्छ। भयङ्कर भयङ्कर हामी सेवाको डोको बोक्छौँ, तर मुटु कमजोर भएकोले सानो कुरोले मुटुलाई लेकठेक लेकठेक हल्लाइ थाल्छ। हामी विश्वासको ठुलो ठुलो अचम्मको कामको डोको बोकेका छौँ, ढाकरमा बोक्छौँ प्रभुको कामहरू, तर मुटुलाई चाहिँ किन कुखुराको बनाएर राखेको? आज तपाईँ र मेरो मुटु चाहिँ बाघ र सिंहको जस्तो हुनुपर्छ। हामी परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो परमेश्वर हामीसँग छ भने हामीलाई केहीले छुन सक्दैन। प्रभुको इच्छा छ भने हामी ढल्छौँ, मर्छौँ, बिमार हुन्छौँ, तर प्रभुको इच्छा बिना केही पनि एउटा पत्ता पनि हल्लिँदैन। हालेलुया। यस कारण मेरो प्रिय हो, हामी विश्वासको ढाल उठाउन सक्नुपर्छ। विश्वासलाई काम गर्नु दिनुपर्छ। जहाँ पनि यीशुले के भनेको छ, मलाई फल्ना पास्टरले हात राखेर प्रार्थना गर्दै हुन्थ्यो भन्छ नि विश्वासीहरू। तर यीशुले के भनेको छ, तिमीलाई म हात राख्छु, आऊ म प्रार्थना गरिदिन्छु भनेको छ। तिमीलाई मैले शुद्ध पारेँ भनेको छ। यीशु स्वयं परमेश्वरको पुत्र हो, यीशु स्वयं परमेश्वर हो, तर उहाँले पनि के भनेको छ, मेरो पिताको इच्छा बिगार म केही पनि गर्न सक्दिनँ, मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो भनेको छ यीशुले। अनि यीशुले एउटै कुरा गरेको छ, तिम्रो विश्वासले तिमी निको भएको छौ, तिम्रो विश्वासले तिमीलाई सत्य तुल्याएको छ। आज हामीले प्रार्थना गर्छौँ, तपाईँको विश्वासले तपाईँलाई निको पार्दै हुनुहुन्छ। आमेन। मलाई फल्ना प्रभुको दास दासी आएर प्रार्थना गर्दैछ, म विश्वास गर्छु म निको भएको छु। आमेन। आज हामी यसरी तपाईँलाई अहिले पनि म प्रार्थना गर्नेछु। अनि मुक्तिको टोप ल्याऊ, अनि मात्रै तिमीहरूले दुष्टको सबै अग्निबाण निभाउन सक्छौ भनेको छ। हाम्रो विश्वासको ढालले चाहिँ शैतानको जस्तै अग्निबाण हामीको अगाडि आयो भने त्यो चाहिँ ढाल चाहिँ नष्ट हुन्छ अरे। त्यसको ढाल चलाउन सक्दैन, त्यसले हामीलाई हतियार चलाउन सक्दैन। त्यसको जस्तै हतियार पनि हामीलाई आक्रमण गर्ने हामी परमेश्वरको विश्वासको ढालमा रोकेर त्यो फर्केर जानुपर्छ। त्यसको अग्निबाण चाहिँ निभेर जान्छ। मरि जलाल अग्निबाणलाई आफै यसलाई म मार्छ र हुर्र आउँछ कि प्रभुको विश्वासको ढाल अगाडि ठक्कर हाल्छ, त्यसको अग्नि र बाण त छ्याप्पै भएर जान्छ। अनि के भनेको छ, अरू मुक्तिको टोप ल्याऊ र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। मुक्तिको टोप लगाउनु, हामीले मुक्ति पाएका छौँ, हामीले उद्धार र मुक्ति पाएका छौँ भने हाम्रो जीवनमा यीशुको परिचय आउनेछ। फिलिपी 2:5 भन्छ, यीशुमा हुनेहरूले तिमीहरूको मन चाहिँ यीशुको जस्तो होस् भनेको छ। अब म अन्तिम एउटा पद पढेर म प्रार्थनामा जान्छु। भजन सङ्ग्रह हितोपदेश 13:9 पढ्नुहोस् त।
धर्मी मानिसको बत्ती चहकिलो भएर बल्छ, तर दुष्टको बत्ती फुकाइन्छ।
धर्मी मानिस परमेश्वरको धार्मिकतामा जिउने मानिसहरूको आत्मिकी पवित्र आत्माको बत्ती चाहिँ अझै उज्यालो भएर जान्छ अरे, चकिलो भएर जान्छ। अनि त्यो दुष्टको बोल्दै गरेको बत्ती पनि झ्याप्पै निभाइदिन्छ अरे। आज हामी जब यीशुमा खडा हुन्छौँ, दुष्ट जस्तै हामीसँग लड्न आयो भने त्यो हार्छ। अनि यहाँ 19मा के लेखेको छ भने नि, 17मा समाचार ल्याउने दुष्ट दूतले फुट ल्याउँछ, तर विश्वासी दूतले मिलाप ल्याउँछ। हामीलाई धेरै दुष्टले हाम्रो कानमा समाचार ल्याउँछ है, तपाईँलाई यस्तो गर्यो, फल्नाले यस्तो भन्यो, ढिस्टाले यस्तो। तपाईँ र मलाई दुष्टले जब समाचार ल्याउँछ नि, त्यो समाचार सुन्ने र भन्ने दुई नै दुष्टबाट हो भनेको छ, शैतानको दूत। त्यसले चाहिँ झगडा ल्याउँछ अरे। मलाई त्यसो भन्यो, ए मैले सुनिहालेँ, मलाई त्यो ठिकै छ, त्यसको म बात पनि गर्दिनँ, त्यसलाई हेर्दिनँ भनेर हामी रिसाउँछौँ नि मान्छेको कुरा सुन्ने, त्यो चाहिँ दुष्टको अरे। तर परमेश्वरको दूतले चाहिँ असल कुरा ल्याउँछ अरे। जसले कुरा कानमा राम्रो कुरा ल्याउँछ र मिलाप ल्याउँछ, त्यो चाहिँ परमेश्वरको दूत अरे। तपाईँलाई मिठो समाचार ल्याउने चाहिँ परमेश्वरको दूत हो। तर तपाईँलाई मन खिन्न बनाउने समाचार, निराश ल्याउने, हताश ल्याउने समाचार ल्याउने चाहिँ दुष्टको दूत हो। यस कारणले गर्दा हामीले यो दुईटा दूतलाई चिन्नुपर्छ, असल दूत हो कि दुष्टको दूत हो। हामीलाई राम्रो खबर आउँदैछ कि नराम्रो खबर, हामीलाई रिस उठ्ने, मन नपर्ने, नफरत गर्ने कुरा ल्याउँदैछ भने हामी त्यो सम्झिनुपर्छ, त्यो चाहिँ दुष्टबाट आएको हो, त्यसलाई इन्कार गर्नुपर्छ, त्यसलाई वास्ता गर्नु हुँदैन। तर हामीलाई असल शान्ति ल्यायो, हामीलाई मन दुख्ने मान्छेसँग पनि फेरि मिलुङ मिलुङ लाग्ने खबर ल्यायो भने चाहिँ त्यो चाहिँ परमेश्वरको दूतले ल्याएको खबर हो। परमेश्वरको आत्माले चाहिँ मिलाप ल्याउँछ, दुष्टले चाहिँ झगडा ल्याउँछ। यस कारण यो कुरालाई हामीलाई जाँच्ने शक्ति दिएको छ, परमेश्वरको आत्माले हामीलाई जाँच्ने शक्ति दिएको छ। यस कारणले 10:30 त भएछ, म छोड्छु, तर 10 मिनट प्रार्थना गर्छु ल।